हैन, बजारतिर लाने, जन्मिने बित्तिकै स्यार्लिक्स र हर्लिक्स भनिया छ, सुरुवात गरेको छ। संसारमा आमाको दुध मात्रै यस्तो चिज हो जो वैज्ञानिकले अहिलेसम्म बनाउन सकेका छैन। सबै सक्छ, आकाश र जमिनको फरक छ त्यो बजारमा किन्ने बट्टाको स्यार्लिक्स र आमाको दुधमा। आमाको दुध बच्चालाई जाडो हुँदा न्यानो भएर आउँछ, आमाको दुध बच्चालाई गर्मी भयो भने चिसो भएर जान्छ। त्यति चाहिँ प्रकृतिले त्यति महत्त्वपूर्ण भूमिका, त्यति महत्त्वपूर्ण बनाइदिएको छ आमाको दुधलाई। वैज्ञानिकले सबै बनाउँदा पनि सेम त्यस्तो बनाउन सकेका छैन, ताकि बच्चाले चुसिरहँदा जे आवश्यकता छ त्यही बढी जान्छ, बच्चालाई जुन वातावरण चाहिएको छ त्यही वातावरण बनाइदिन सक्छ। नानी बाबुहरूलाई कम्तीमा 6 महिना आमाको दुध मात्रै चुसाउने, 2 वर्षसम्म नियमित रूपमा दुध चुसाउने, अरू थप खाना दिने, त्यो कुरामा चाहिँ हामी नियमित भोलिको बच्चालाई भोलिको भविष्य सुन्दर बनाउने कुरामा, हाम्रो वंश धान्ने यी बाबु नानीहरूलाई स्वस्थ बनाउने कुरामा, यो कुरामा अहिलेको समाज अलिकति आधुनिकताले ढल्काएर ती विषयहरू नेग्लिजेन्स गर्दै गइरहेको अवस्थामा त्यसले जनसमाजलाई ठुलो असर पारेको छ। त्यसमा चाहिँ।